मैले तँलाई अन्तिम पटक भनेकी छु, मधुलाई बेच्ने मुख्य योजनाकार तँ होस् कि होइनस्?
होइन।
फेरि एकपल्ट भन् त।
चाहे मेरो घाँटीमा खुकुरीको धार राखेर सोध, चाहे मेरो कञ्चटमा बन्दुकको नाल तेर्साएर सोध, मैले फेरि पनि भन्ने छु र अन्तिम पटक पनि भन्ने छु, मधुलाई बम्बई लगेर बेच्ने नरपिचासाइमै त होस् भनेर,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सरिबरीको रिभ्यू लिएर उपस्थित भइसकेको छ भने साथीहरू, आखिरमा भने आफ्नो कर्तुत भने रेणु आमाले सबै इन्द्रको टाउको माथि लाउन खोजिरहेका छन्। तर पनि इन्द्रले साथीहरू सबै सत्य तथ्य कुरा भन्दा पनि आखिरमा मधुले किन पत्याउँदै छैनन् त? हुन त साथीहरू, रेणु आमाले भने मधुको कान फुकिसकेका छन्। अब भने उस्तै त्यस्तोले भनेको कुरा पक्कै पनि पत्याउँदैनन् साथीहरू। यहाँनिर हेरौँ एकैछिन के हुन्छ।
अनि मुख्य योजनाकार पनि तै होस् भनेर।
पटक पटक इन्द्रले एउटै जवाफ किन दिँदैछ आमा?
चोरले म चोर हुँ भन्दै हिँडेको कहाँ देखेकी छस् र तैँले? त्यसैले हिजोदेखि मैले तँलाई जे भनिरहेको छु त्यही नै सत्य हो।
सत्य हो भने किन यसले आफ्नो गल्ती स्वीकार गर्दैन त?
यसलाई पिटाइ नपुगेर हो। अलिक बलियो मान्छे बोलाएर दुई चार भाटा हान्न लाएपछि बल्ल मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भन्ने छ।
थुक्क पापिनी, मैले तँलाई मधुलाई बेच्न सहयोग गरिन भनेर यस्तो घिनलाग्दो आरोप मलाई लगाउँदैछस् होइन? अनि जबरजस्ती स्वीकार्न लगाउँदैछस् होइन? यस्तो
अहिले भने इन्द्रले भने साथीहरू सत्य तथ्य सबै कुरा भनेका छन्, तर पनि मधुले आखिरमा किन कुरो बुझ्दै छैनन् त? साथीहरू, मधुलाई बेच्ने योजनाकार मुख्य भनेको आफ्नै सौतेनी आमा यानि कि रेणु आमा हुन्छन्, मधुको सौतेनी आमा। तर सबै कुरा भन्दा पनि आखिरमा मधुले किन नपत्याएको होला साथीहरू? वास्तवमा भन्नुपर्दा अब कसरी चाहिँ विश्वास गर्छन् होला र आफ्नै सौतेनी आमा मलाई बेच्ने भन्ने कसरी विश्वास गर्छन् त मधुले? साथीहरू हेर्दै जाउँ एकैछिन।
पापी आरोप।
इन्द्रे, तैँले मसित पहिलोपल्ट पङ्गा लिएको थिइस्, अब हेर्दै जा मेरो जालमा कसरी पर्छस्। तँलाई यति मात्र होइन, तेरो हाड छाला मात्रै बाँकी राखेर तँलाई जेल कोच्न सकिन भने मेरो नाम पनि रेणु होइन।
हेर्दै जा, सत्यको जित अन्तिममा हुन्छ। मधु र बसन्तेलाई छुटाएको पापको फल एक दिन न एक दिन तेरो जीवनमा कालो बादल बनेर आउनेछ र तैँले त्यसको सजाय भोग्नै पर्नेछ, बुझिस्?
साथीहरू, अहिले आएर पछिल्लो समय भने इन्द्रले भने एकदम सुध्रिसकेको छन् र इन्द्र कहिले पनि बिग्रेको थिएनन्। रेणु आमालाई साथ दिएको जस्तो मात्र नाटक गरेको थिए, तर सबै भने ज्ञानुको योजनामा हिँडेको थिए। साथीहरू, अहिले त ज्ञानु पनि आइसकेका छन्। तर वास्तवमै भन्नु पर्दाखेरि अब रेणु आमाको कर्तुत कसले चाहिँ खुलाउँछन् त? साथीहरू, रेणु आमाले यति धेरै जाल झेल बुनेर मधुको कान फुकेका छन् कि साथीहरू, मधुले अब पत्याउनै गाह्रो भइसकेको छ। साथीहरू, हेर्दै जाउँ एकैछिन।
आमा, यसको आँखाले सत्य बोले जस्तो लाग्दैछ मलाई। कतै इन्द्रले भनेको कुरा सत्य भएर तपाईँले आफ्नो गल्ती लुकाउन यसलाई हतियार बनाएको त होइन नि?
यदि तँलाई मेरो विश्वास लाग्दैन भने मलाई जेलमा लगेर कोच मधु, तर एउटा कुरा विचार गर, आजभन्दा केही दिन पहिला यसले बसन्तेलाई मारेर तँलाई सजिलैसँग बम्बई बेच्छु भनेर बसन्तेलाई मार्न खुकुरी बोकेर हिँडेको थियो। तर बसन्ते बलियो भएर उल्टै यसको टाउको फुटाएर पठाइदियो। तँलाई यहाँभन्दा बढी प्रमाण मैले के दिन सक्छु र?
साथीहरू, इन्द्रले पनि पहिले त्यस्तो गल्ती नगरेको भए अहिले भने सिधै कुरो मधुले पत्याउने थिए, तर पनि इन्द्रले साथीहरू गल्ती धेरै नै गरेका छन्। रक्सी खुवाएर बढी रूपमा साथीहरू हस्पिटल पनि पुर्याएको थिए। एकचोटि मार्छु भनेर पनि तातिएका थिए भने साथीहरू धेरै गल्ती गरेका थिए। यदि त्यति गल्ती नगर्नु भने साथीहरू यो कुराले पक्कै पनि पत्याउने थियो मधुले। अब मधुले के भन्छन् सुनौ एकैछिन।
हो, अब बल्ल मलाई तपाईँको विश्वास भयो, किनकि यसले बसन्तेलाई मार्न खुकुरी लिएर हिँडेको कुरा मलाई स्वयं बसन्तेले भनेको थियो। यति भएपछि बल्ल म ढुक्क भएँ। मलाई बेच्ने मुख्य योजनाकार यही पापी रहेछ।
मधु, माथि भगवान छन्, एक दिन न एक दिन सत्य के हो गलत के हो छुट्याउने छन्। ठिक छ, तिम्रो नजरमा म पापी र अपराधी भए भने अझै पिट, सकेसम्म मार, तर तिमी पनि एक नम्बरको पापी नै रहेछौ मधु। आज एउटा निर्दोष मान्छेलाई जबरजस्ती म दोषी हुँ भन्न लगाएकी छौ।
हुन त इन्द्रको कुरा पनि एकदम सत्य सत्य नै छ साथीहरू। र इन्द्रले यसरी जालमा बुनियो कि साथीहरू सत्य कुरा भन्दा पनि मधुले पत्याउनका निम्ति भने एकदमै गाह्रो भइसकेको छ। तर अब साथीहरू कसरी चाहिँ अब मधु र बसन्ते अब कसरी एक आपसमा मिल्छन् त साथीहरू? यता भने रेणु आमाले गर्दाखेरि भने दुईजनाको जिन्दगी भने बर्बाद भइसकेको हामीले देख्न र बुझ्न सकिन्छ। अनि मधुले यो कुरो आफ्नै सौतेली आमा नै मलाई बेच्ने योजनाकार हुन् भन्ने थाहा पाएपछि मधुले कस्तो गर्लान् आफ्नो सौतेली आमालाई?
ठिक छ, अहिले आएर म तिम्रो नजरमा दोषी भएँ, तर समय आएपछि मैले तिमीलाई यत्तिकै छोड्ने छैन।
के गर्न सक्छस्? समय आएपछि देखाउँछु भनेर अहिले दावा नराख। के गर्न सक्छस् अहिले गरेर देखा।
मलाई बाँधेको जन्जिर फुकाएर देखाऊ। एउटा जन्जिरमा बाँधिएको मान्छेलाई पिट्न त खुट्टै नटेक्ने बच्चाले पनि सक्छ। त्यसैले
इन्द्रको कुरो भने एकदम सही नै हो साथीहरू। अहिले पछिल्लो समय भने साथीहरू पहिले पनि इन्द्र सही बाटोमा हिँडेका थिए भने अहिले पनि सही नै छन्। तर अब यतिखेर पनि पक्कै पनि ज्ञानु आएर अनि बसन्ती आएर सबै सत्य तथ्य कुरा भन्नुपर्ने हामीले देख्न सकिन्छ। र पक्कै पनि त्यति ज्ञानु र बसन्तीको कुरा मधुले विश्वास गरेनन् भने अझै पनि मधुकै आफ्नो बुवाले भन्दा मात्रै मधुले पक्कै पनि विश्वास गर्छन् होला भन्ने हामीले बुझ्न र देख्न सकिन्छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ त?
जन्जिर खोलेर देखाऊ, त्यसपछि म देखाउँछु के गर्न सक्छु भनेर।
बख्तलाई त मलाई बम्बई लगेर बेच्ने होइन? अब मैले तेरो के हालत गराउँछु हेर्दै जा।